कहाँ तपाईँको चाहिँ तेह्रथुममा कुन जनप्रतिनिधिले नास्ता खान्छ, त्यहाँको कुन कर्मचारीले नास्ता खान्छ, यहाँ उर्लाबारीमा दुई दुईवटा बेरुजु त्यो निकालिदिरहेको छ। यस्तो खालको हुनु भएन। हामीले गरेको काम पारदर्शी छैन, हामीले नीति प्रक्रिया अन्तर्गत हामीले काम गरेका छैनन्, बेरुजु निकाल्नु ठिक छैन। तपाईँको चाहिँ फुड ब्याङ्कहरू सञ्चालन भइरहेछ। फुड ब्याङ्कले नेपालको कानुनको अधीनमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यत्तिकै पाइँदैन। तपाईँको चाहिँ अरूलाई ब्ल्याकमेलिङ गरेर तपाईँको चाहिँ पैसाहरू मागेर त्यस पछाडि तपाईँको अहिलेको अवस्थामा तपाईँको चाहिँ गरिबलाई भन्दै नगरपालिका पुग्नु नसकेको ठाउँमा हामीले भन्छ नगरपालिका पुग्नु नसकेको ठाउँमा नदेखेको ठाउँमा भन्ने खालको कुराहरू छन्। म तपाईँहरूलाई के भन्न चाहेँ भने नगरपालिका पुग्नु सकेन अनि हामीले 3600 घरधुरीलाई हामीले लकडाउनको बेलामा त्यतिखेर काम थिएन, बेरोजगार रहेको अवस्थाहरू थियो। त्यतिखेरको अवस्थामा हामी नगरपालिकाले बाँड्यौँ। त्यही तपाईँको फुड ब्याङ्कवालाहरू जो सामाजिक सञ्जालमा उफ्रिरहेछन् उनीहरूले हो त बाटो बनाइदिएको, उनीहरूले हो त तपाईँ ग्राभल गरिदिएको, उनीहरूले हो त कालो पत्रे गरिदिएको, उनीहरूले हो त ड्रेन निर्माण गरिदिएको, उनीहरूले हो त तपाईँको चाहिँ कृषि प्रवर्धन गरेको, उनीहरूले हो त तपाईँको चाहिँ बिउ बिजनहरू सहुलियतमा दिएको, उनीहरूले हो त तपाईँको चाहिँ कुखुरा पालन सहयोग गरेको, उनीहरूले हो त तपाईँको चाहिँ मौरी पालनहरूलाई अनुदान दिएको, उनीहरूले हो त सम्पूर्ण उर्लाबारीको स्वास्थ्यको कुराहरूमा तपाईँको चाहिँ जो गरिबहरू हुन्छन् 1 लाखसम्मको तपाईँको छुटहरू गराएको। फुल्ली हिसाब किताब खोज्दैछ। एकपल्ट तपाईँ चाहिँ एक महिनाभित्रमा त्यस्तो गोलकोप गरेर देखाओस्। म खड्ग फागुलाई संयोजक बनाइएको हो। अग्रज आदरणीय जयधर्म आचार्य दाई हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। उर्लाबारी नगरपालिकामा जनप्रतिनिधि निर्वाचित हुनुभन्दा अगाडि तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ फोहोर मैलाको लागि 1.5 बिघा जग्गा किनिएको छ। यो जुन चाहिँ छ बक्रा खोलादेखि तपाईँको चाहिँ बक्रा पुलदेखि तपाईँको 1.5 किलोमिटर तल होला, जहाँ इँटा भट्टा छ त्यहाँदेखि तपाईँको चाहिँ पूर्व साइडमा छ। त्यहाँनिर तपाईँको चाहिँ त्यो 1.5 बिघा जग्गा किनिएको छ। 1.5 बिघा जग्गा तपाईँको मलाई लाग्छ त्यतिखेरको लगभग करिब करिब 6-7 लाख कतिमा किन्यो होला, मलाई अन्दाज त्यस्तो लाग्छन्, हामी थियौँ तर मैले अरूबाट सुनेको तपाईँ 6-7 लाख कतिमा किने होला। तर अहिलेको अवस्थामा त्यो तपाईँको चाहिँ के छ भने 1-1.5 लाखमा पनि जाँदैन। खोला बगिरहेछ, एक इन्च जग्गा पनि तपाईँको चाहिँ प्रयोग गर्नु उपयुक्त जग्गा छैन त्यहाँ। तर त्यस पछाडि हामी तपाईँको चाहिँ जनप्रतिनिधिहरूले यहाँ आमा मिलन केन्द्रको जग्गा 3.5-4 लाख रुपियाँ कट्ठा थियो होला प्रति कट्ठा त्यतिखेरको अवस्थामा। हामी उर्लाबारी नगरपालिकालाई नै चाहिन्छ, भोलि गएर हरेक योजनाहरू ल्याउनु सकिने अवस्थाहरू हुन्छ भनेर तपाईँको चाहिँ 2 लाख रुपियाँ कट्ठाले हामीले तपाईँको चाहिँ जग्गा खरिद गऱ्यौँ। र अहिले मलाई लाग्छ तपाईँको चाहिँ त्यो ठाउँको जग्गा करिब करिब वडाध्यक्षजी हुन्छ बिरुवालाई कतिमा बिक्री हुन्छ
2 लाख, 1 लाख भनौँ, 1 लाख
होइन, अहिले कति बिक्री हुन्छ होला प्रति कट्ठा?
प्रति कट्ठा तपाईँको 20 लाख।
करिब करिब निकै राम्रोमा जान्छ, जस्तै 10-12 लाख रुपियाँ कट्ठैमा जान्छ हेर्नुहोस्। तर जाँदै गर्दाखेरि त्यो चाहिँ बेरुजु निस्किया छ। त्यो चाहिँ 2 लाख रुपियाँ कट्ठाले किन्यो, अहिले 10-12 लाख रुपियाँले जान्छ, त्यो चाहिँ बेरुजु निस्किया छ। तर त्यो खोला बगिरहेको जग्गा त तपाईँको रुजु छ, रुजु छ हेर्नुहोस्। त्यसै कारणले गर्दाखेरि पहिला अब उर्लाबारी नगरपालिकाको भवन जति थियो तपाईँको चाहिँ सिपेज हुन्छ, पानी चुइन्थ्यो। त्यसै कारणले गर्दा अब नगरपालिका स्थानीय तह पनि भइसक्यो। उर्लाबारी हाइवे जस्तो ठाउँ हामी सबै जनप्रतिनिधिहरूले सरसल्लाह गरेर एउटा राम्रो सुविधा सम्पन्न हरेक सेवाग्राहीहरूलाई तपाईँको चाहिँ आउँदा योजना कता कुद्ने, तपाईँको चाहिँ प्रशासन कता कुद्ने, तपाईँको चाहिँ लेखा शाखा कता हो भनेर तपाईँहरूको सम्पूर्णको डकुमेन्ट्सहरू मिसप्लेस हुन्थ्यो। त्यसै कारणले सुविधा सम्पन्न एउटा भवन निर्माण गरेर जाउँ भन्यौँ, भवन निर्माण गऱ्यौँ। अहिले एक थोपा पनि पानी चुइँदैन। पानी चुहेको बेलाको रुजु छ, तर अहिले तपाईँको चाहिँ एक थोपा पनि नचुइने बनाउँदाखेरि बेरुजु भइदियो। अर्को कुरो तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब हामीलाई असुल उपर गर्ने नै भनेर 10 लाख रुपियाँ एउटा तोकेरै मलेपाले भनेको छ। हामीले तपाईँको चाहिँ फोहोर मैला व्यवस्थापनका लागि पीडा छ। फोहोर मैला व्यवस्थापन सम्झौता के छ भने पहिलाको सम्झौता नगरपालिकाले जग्गा व्यवस्थापन गर्ने, त्यस पछाडि फोहोर मैलाले तपाईँको चाहिँ के गर्ने भने त्यहाँनिर जति पनि फोहोर मैला त्यो तरिकाले तपाईँको चाहिँ व्यवस्थापन गर्ने भनेर भनेको छ। नगरपालिकाले जग्गा दिनु सकेको अवस्थाहरू छन्, नगरपालिकाले जग्गा दिनु सकेको अवस्था नभएको कारणले।
फोहोर मैला अव्यवस्थित हुन्छ, सङ्क्रमण फैलिन्छ भनेर नेत्र घिमिरे भन्ने हुनुहुन्छ, तपाईँहरूलाई थाहा होला। उहाँलाई मैले अनुरोध गरेर उहाँको 2 बिघा जग्गामा, त्यहाँनिर 2-2.5 बिघा जग्गामा तपाईँले यति चाहिँ गरिदिनुहोस् त, अब नगरपालिकासँग अहिले हैसियत छैन खरिद गर्ने, जग्गा खरिद गर्ने भनेर अनुरोध गरेर उहाँले आफ्नो जग्गामा बिगारी बिगारी सिसादेखि लिएर हरेक फोहोर मैलामा जति तपाईँको चाहिँ सङ्कलन हुन्छ सबै पुरेर तपाईँको चाहिँ फोहोर मैला व्यवस्थापन गरिराखेको छ। म तपाईँहरूलाई भने अब फोहोर मैला व्यवस्थापन गर्दाखेरि के छ भने जति नै फोहोर मैलाहरू सङ्कलन गरिन्छ, सङ्कलन गरेर तपाईँको चाहिँ त्यहाँनिर फाल्ने कुरा आएन। फालिसके पछाडि तपाईँहरू फोहोर मैलामा के हुन्छ, कति सङ्क्रमण फैलिन्छ, त्यसले कति भयावह हुन्छ, त्यसै कारणले हामीले पुर्छौँ। त्यो पुरेको तपाईँको चाहिँ सबै बेरुजु छ। अब के गर्नु, सहरमा त्यतिकै फोहोर मैला छोड्ने कुरा आएन। फोहोर मैला लाने ठाउँमा तपाईँको चाहिँ त्यतिकै कुहेका सडेका गलेका कुराहरू हुन्छन्, त्यसलाई तपाईँ वस्तुहरू हुन्छन्, त्यसलाई तपाईँको चाहिँ त्यतिकै राखिदियो भने तपाईँको सङ्क्रमण फैलिन्छन्। हो यस्तो खालको अवस्थाहरूमा तपाईँको चाहिँ के छ भने बेरुजुहरू निकालिएको अवस्था छ। कहाँ तपाईँको चाहिँ तेह्रथुममा कुन जनप्रतिनिधिले नास्ता खान्छ, त्यहाँको कुन कर्मचारीले नास्ता खान्छ, यहाँ उर्लाबारीमा दुई दुईवटा बेरुजु त्यो निकालिरहेको छ। यस्तो खालको हुनु भएन। हामीले गरेको काम पारदर्शी छैन, हामीले नीति प्रक्रिया अन्तर्गत हामीले काम गरेका छैनन्, बेरुजु निकाल्नु ठिक छैन। अब हाम्रै रुद्र सर यहीँ हुनुहुन्छ, विनोद अर्याल सरलाई हामीले पत्र नै पठायौँ। मलाई लाग्छ हाम्रो यहाँ प्रतिष्ठान मदन भण्डारी स्मृति प्रतिष्ठानको तपाईँको चाहिँ करोडौँ करोडौँ बेरुजु निकालिदिएको छ। सबै उर्लाबारी नगरपालिकामा तपाईँको चाहिँ हामीले तपाईँको त्यो बेरुजुहरू हामीले हेर्नु परिरहेको अवस्थाहरू छ। त्यसै कारणले गर्दाखेरि मैले के भने अहिलेको अवस्थामा यो कुराहरू पनि तपाईँ सामाजिक सञ्जालमा आएको छ। सामाजिक सञ्जालमा आउँदै गर्दा मैले तपाईँहरूलाई के भन्नुपर्ने अवस्थाहरू भयो भने र यथार्थ रूपमा तपाईँहरू अहिलेको समयमा विभिन्न रूपमा विभिन्न सङ्घ संस्थामा आबद्ध हुन्छन्। सामुदायिक हरेक तपाईँको विद्यालयहरू भयो, तपाईँको चाहिँ वनको कुराहरू भयो, लगायत सहकारीमा सबै तपाईँहरू त्यहाँ कुनै न कुनै रूपमा आबद्ध हुनुहुन्छन्। बेरुजु भनेको भ्रष्टाचार होइन, बेरुजु भनेको काम गरेको रुजु नगर्ने हो। र भ्रष्टाचार गर्दा पनि बेरुजु निस्किन्छ। तर उर्लाबारीमा म तपाईँहरूलाई प्रष्ट रूपमा भने तपाईँको चाहिँ भ्रष्टाचार भएको छैन, मैले देख्दा मैले थाहा पाउँदा त्यस्तो तरिकाले बेरुजु छैन। र यदि भ्रष्टाचार 1 रुपियाँ मात्रै गरियो भने तपाईँको चाहिँ अख्तियारले लाने हो र तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणले लाने हो। त्यसैले मैले तपाईँहरूलाई स्पष्ट रूपमा यो कुराहरू राखेँ। उर्लाबारीको अवस्थाहरू यो चाँडो से चाँडो तपाईँको चाहिँ मैले लेखालाई पनि भनेको छु, प्रमुख प्रशासकीय अधिकारीलाई पनि भन्छु, बेरुजु यो फर्चेट गर्ने प्रक्रियामा जानुहोस्। र तपाईँहरूले पहल गर्दा भएन भने अब तपाईँहरूले हो, हामी जनप्रतिनिधिले त चेक काट्दैनौँ, हामीले त फरफरक गर्दैनौँ, हामीले त तपाईँको योजनाहरू बजेटहरू बनाइदिने हो, काम उहाँहरूले गर्ने हो। त्यसै कारणले यो जुन चाहिँ अनियमितता भनेर यो नियमसङ्गत भएन भनेर तपाईँको बेरुजु निस्किन्छ, यसलाई चाँडो से चाँडो फर्सट गर्ने हिसाबमा जानुहोस्। भएन भने हामी त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ सम्बन्धित ठाउँमा गएर कुराकानी गरौँला भनेर भनेको छु। म तपाईँहरूलाई यो स्पष्ट पार्न चाहन्छु। यो चाहिँ किन मैले यहाँ भने भने हजुरहरू हामी सबै एउटा उर्लाबारी एउटा परिवारको रूपमा र यो कुराहरूलाई लिएर मानिसमा तपाईँको भ्रम फैलाउने कार्यहरू मैले सुरुवात भएको देखेँ, त्यसमा मैले तपाईँहरूलाई यो कुराहरू राखेँ। र अर्को कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने उर्लाबारी नगरपालिकामा अहिले तपाईँहरू सबैलाई थाहा छ, तपाईँको चाहिँ विभिन्न फुड ब्याङ्कहरू भनेर विभिन्न क्लबहरूले सञ्चालन गरेर आएछ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने हरेक तर्क वितर्कहरू हुँदाखेरि कानुन सम्मत छ कि छैन। म एउटा खडो फागु, म खडो फागुले तपाईँको चाहिँ के छ भने सम्पूर्ण विद्यार्थीहरूलाई तपाईँको चाहिँ गरिब जेन्डर विद्यार्थीहरूलाई निःशुल्क पढाउँछु भनेर मैले स्कुल सञ्चालन गरेँ। तर मैले के छ भने तपाईँको चाहिँ मैले गरिब गुरुबाहरूलाई तपाईँको चाहिँ निमुखाहरूलाई पढाउनुको लागि हो भनेर स्कुल सञ्चालन गरेँ। मैले शिक्षा मन्त्रालय सम्बन्धित निकायबाट मैले तपाईँको चाहिँ त्यसको स्वीकृति लिनुपर्छ पर्दैन, स्वीकृति लिनुपर्छ, स्वीकृति लिनुपर्छ। त्यसै कारणले गर्दाखेरि यो जति पनि तपाईँको चाहिँ फुड ब्याङ्कहरू छ सञ्चालन भइरहेको छ, फुड ब्याङ्कले नेपालको कानुनको अधीनमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यत्तिकै पाइँदैन तपाईँको चाहिँ अरूलाई ब्ल्याकमेलिङ गरेर तपाईँको चाहिँ पैसाहरू मागेर त्यस पछाडि तपाईँको अहिलेको अवस्थामा तपाईँको चाहिँ गरिबलाई भन्दै नगरपालिका पुग्नु नसकेको ठाउँमा हामीले भन्दा नगरपालिका पुग्नु नसकेको ठाउँमा नदेखेको ठाउँमा भन्ने खालको कुराहरू छन्। म तपाईँहरूलाई के भन्न चाहेँ भने नगरपालिका पुग्नु सकेन अनि हामीले 3600 घरधुरीलाई हामीले लकडाउनको बेलामा त्यतिखेर काम थिएन, बेरोजगार रहेको अवस्थाहरू थियो।
त्यतिखेरको अवस्थामा हामी नगरपालिकाले बाँड्यौँ। त्यही तपाईँको फुड ब्याङ्कवालाहरू जो सामाजिक सञ्जालमा उफ्रिरहेछन् उनीहरूले हो त बाटो बनाइदिएको, उनीहरूले हो त तपाईँ ग्राभल गरिदिएको, उनीहरूले हो त कालो पत्रे गरिदिएको, उनीहरूले हो त ड्रेन निर्माण गरिदिएको, उनीहरूले हो त तपाईँको चाहिँ कृषि प्रवर्धन गरेको, उनीहरूले हो त तपाईँको चाहिँ बिउ बिजनहरू सहुलियतमा दिएको, उनीहरूले हो त तपाईँको चाहिँ कुखुरा पालनमा सहयोग गरेको, उनीहरूले हो त तपाईँको चाहिँ मौरी पालनहरूलाई अनुदान दिएको, उनीहरूले हो त सम्पूर्ण उर्लाबारीको स्वास्थ्यको कुराहरूमा तपाईँका चाहिँ जो गरिबहरू हुन्छन् 1 लाखसम्मको तपाईँको छुटहरू गराएको। त्यसै कारणले गर्दा यी जति पनि फुड ब्याङ्क सञ्चालन छ, फुड ब्याङ्क सञ्चालन नियम प्रक्रियागत रूपमा गर्नुहोस्। मानवीय काम गर्नुको लागि तपाईँका चाहिँ जुन फुड ब्याङ्क सञ्चालन गर्नुभएको छ म मान्छु, म सम्मान गर्छु, तर नीति कानुनलाई मिचेर काम गर्नु कसैले पनि पाइँदैन। यहाँ तपाईँका चाहिँ के छ भने मेयरले एक हिसाबले आफ्नो अधिकारभित्र रहेर तपाईँको चाहिँ एउटा उहाँहरूलाई सिफारिस गरिदियो। पछाडि हामीले तपाईँको चाहिँ के छ भने आय व्यय हामीले हेर्ने अधिकार छ। आय व्यय हुँदाखेरि तपाईँको चाहिँ हामीले यस्तो राम्रो काम गरेको आय व्यय किन दिने भने आय व्यय चाहिन्छ। कसैबाट मागेर तपाईँको हामी यो प्रयोजनको लागि काम गर्छौँ भन्यो भने त्यो प्रयोजनको लागि गरेको हो कि होइन? स्थानीय सरकार सञ्चालन ऐनको दफा 25 मा स्पष्ट छ, हामी माग्न सक्छौँ। र यो माग्दाखेरि जति पनि अहिले कुण्ठित भएको अवस्था छन् र कसै कसैले टिका टिप्पणी गरेका छन्, तपाईँको चाहिँ यस्तो राम्रो काममा नगरपालिकाले के गरेको भनेर भन्छन्। हो, उनीहरू नै भोलि के भन्छन् भने यो अलिकति 15-20 दिन भइसके पछाडि कसलाई चित्त बुझ्दैन अनि त्यहाँदेखि पारदर्शी भएन भने त्यो नगरपालिका त्यत्रो यिनीहरूले सञ्चालन गर्दा त्यत्रो तपाईँको चाहिँ अनियमितता गर्दा किन नरोकेको भनेर चाहिँ उनीहरूले तपाईँको चाहिँ फेरि सवाल जवाब त्यहाँ सुरु गर्छन्। त्यसै कारणले गर्दाखेरि काम गर्नु पाइन्छ, नीति प्रक्रियाभित्र रहेर काम गरोस्। अहिले यो तपाईँको चाहिँ लकडाउन पनि होइन, अहिले तपाईँको चाहिँ नागरिक समस्यामा पनि परेका छन्। र म के भन्न चाहन्छु भने त्यसरी त्यो जुन कुराहरू छ भने नगरपालिका जिम्मेवार हुन्छ। उर्लाबारी नगरवासीहरूलाई भोकै तपाईँको चाहिँ राख्दैनन्, उर्लाबारी नगरपालिका जिम्मेवारी हुन्छ। यो तपाईँको चाहिँ एउटा जनप्रतिनिधि र स्थानीय प्रमुखको नाताले मैले भन्नु, कसैले तपाईँको चाहिँ यहाँनिर धरना गरेर राख्नु जरुरी छैन, नगरपालिका जिम्मेवारी हुन्छन्। कसैले तपाईँको चाहिँ खानु नपाएर उर्लाबारीमा नागरिकहरू मर्नु दिँदैनन्, नागरिकहरू मृत्यु हुनु दिँदैनन्। यो मैले तपाईँको चाहिँ जो जो छन् फुड ब्याङ्क सञ्चालन गरेर अनावश्यक रूपमा अनर्गल प्रचारबाजी गर्ने उनीहरूलाई स्पष्ट गर्नु। आउनु त्यतिखेर लकडाउन हुँदाखेरि उर्लाबारी नगरवासीहरूलाई मास्क बाँड्ने बेलामा, सेनिटाइजर बाँड्ने बेलामा, उर्लाबारी नगरवासीहरूलाई अनुरोध गर्ने बेलामा, तपाईँको चाहिँ राति 12-1 बजी तपाईँको चाहिँ यहाँनिर चाहिँ विभिन्न इन्डियादेखि गाडी आउने बेलामा, कोरोना फैलाउने बेला त्यतिखेर आउनु नि। अहिले बेमौसमी बाजा बजाएर अब नागरिकले पत्याउने होला छैन। र म अन्तिममा फेरि के भने भने त्यो फुड ब्याङ्क सञ्चालन गर्ने होला, गर्नु नीति नियम प्रक्रिया अन्तर्गत गर्नु, हामी त्यो हिसाबले जानु सक्छौँ। तर दम्भ कुण्ठा तरिकाले तपाईँको चाहिँ र सस्तो लोकप्रियताको लागि नगरपालिकाको नीति नियम, सरकारको नीति नियममा नमानिकन गर्ने कुराहरूमा कसैलाई छुट छैन। मैले यही तपाईँहरूसँग भने। अर्को कुरो म तपाईँहरूलाई के भन्न चाहेँ भने यो जुन चाहिँ बेरुजुको कुराहरूमा मैले भने तपाईँहरूलाई एउटा हाम्रो बेरुजु निस्किँदै गर्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ मातृ शिशु कार्यक्रम छ, बच्चा जन्म भइसके पछाडि बच्चालाई तपाईँको चाहिँ विभिन्न सङ्क्रमण नहोस् भनेर तपाईँको चाहिँ न्यानो झोलाहरू वितरण गर्ने कुराहरू छ र न्यानो सामग्री वितरण गर्ने कुराहरू छ। त्यहाँ तपाईँलाई के लेखिएको छ भने म त्यो मलेपाको यसो प्रतिवेदन हेर्छु, त्यहाँनिर तपाईँको चाहिँ खरिद त गरिया हो, दिनु पनि तपाईँको चाहिँ राजघाट अस्पताल र तपाईँ चाहिँ मङ्गलारी अस्पताल जहाँ प्रसुति गराइन्छ त्यहाँनिर चाहिँ दिएको, तर को कसले पायो त्यो प्राप्त विवरण नभएको कारणले यो पनि अनियमितता भएको भन्छ। तपाईँहरूलाई मैले के भने भने कोही बिरामी हुँदाखेरि नै औषधि दिन्छ, बिरामी हुनुभन्दा अगाडि त भोलि यो बिरामी हुन्छ भनेर औषधि दिँदैन नि। अब हामीले त्यो तपाईँको सामग्री त्यहाँ राखिदिएका छौँ अनि जो डेलिभरी हुन्छ उहाँहरूलाई हामी दिन्छौँ। अब सबैलाई तपाईँको चाहिँ भोलि तपाईँको बिहे हुँदैछ, तपाईँको बिहे भएछ, भोलि सुत्केरी हुनु होला भनेर हामीले दिने त सामान त्यस्तो त्यस्तो खालको तपाईँको चाहिँ बेरुजोहरू छ, अव्यावहारिक बेरुजोहरू छ। त्यसै कारणले गर्दा यो हामी जति पनि छौँ जनप्रतिनिधि, हामीमा त्यो उर्लाबारीमा त्यो रहेको म तपाईँहरूलाई जानकारी गराएँ। अर्को म तपाईँहरूलाई भने अहिले बडो उर्लाबारीमा तपाईँको चाहिँ के छ भने उर्लाबारी उपेन्द्र थापा स्मृति गोल्ड कपको हिसाब किताब कसले हिसाब किताब खोज्दैछ, एकपल्ट तपाईँ चाहिँ एक महिनाभित्रमा त्यस्तो गोल्ड कप गरेर देखाओस्। म खड्ग फागुलाई संयोजक बनाइएको हो। त्यतिखेर केदारजी हामी पनि तपाईँको चाहिँ युवा क्लबमा हामीले पनि तपाईँ पत्रकार सम्मेलन पनि गरे। मलाई तपाईँको चाहिँ सम्पूर्ण सेड्युलहरू तयार पारेर संयोजक कोही पनि बस्नु नमान्दाखेरिको अवस्थामा तपाईँ बसिदिनु पऱ्यो, समय थोरै छ भनेर भने पैसा कति छ भन्दा एक पैसा छैन। र तपाईँको चाहिँ सम्मानित व्यक्तित्व, आदरणीय व्यक्तित्व तपाईँको उपेन्द्र थापा सामाजिक व्यक्तित्व, उहाँको नाममा ल खेलाउनु त भनेर मैले तपाईँको चाहिँ सबै साथीहरूलाई टिमलाई लिएर तपाईँको चाहिँ सहयोग मागेर तपाईँको चाहिँ विभिन्न सङ्घ संस्था लगायत विभिन्न कम्पनीहरूसँग सरसहयोग मागेर तपाईँको चाहिँ हामीले खेल खेलाउन सफल भयौँ। र योभन्दा अगाडि उर्लाबारीमा विभिन्न ठुल्ठुलो तपाईँको चाहिँ पूर्वाञ्चल स्तरीय तपाईँको चाहिँ फुटबलहरू भएको थियो। एक रुपियाँ मलाई यहाँनिर मौजात देखाओस्,